साथीहरू, अमलाको सिजन आयो, अमलाको चुँडो बनाएर खाने होइन त। अब यो अमलालाई यत्तिकै फ्रेस फ्रेस एउटा एउटा खानापछि खान पाए त कस्तो राम्रो हुन्थ्यो। के गर्ने अब, यसलाई यत्तिकै राख्न गाह्रो हुन्छ। त्यसैले अब यसलाई अचार हालेर राखौँ भने नि अचार अझै यस्तो हेल्दी चिजलाई अचार बनाएपछि अलि राम्रो जस्तो हुन्न। त्यसैले अब म त यसलाई त्यहाँ चुँडो बनाउन लाएँ है आज। यसलाई सुकाएर, अब यसलाई सुकिसकेपछि यसलाई कुटेर, गेडा फालेर कुटेर अनि मिक्सचरमा सर्र कुटेर अनि यसलाई धुलो बनाएर चुँडो बनाएर यो अफ सिजनको बेलामा एक चम्चा खानापछि खानको लागि तयार गर्नलाई तपाईँहरू पनि तयार गर्नु। यो हाम्रो शरीरको लागि एकदम राम्रो चिज रहेछ। यसले त धेरै कुरालाई फाइदा गर्दो रहेछ हाम्रो शरीरलाई। प्रेसर हुनेलाई, पाइल्स हुनेलाई, थाइरोइडलाई, सबै चिजलाई अनि सुगरलाई, सबै चिजको लागि एकदम फाइदाजनक चिज रहेछ। यसमा त के के क्याल्सियम पाइने, भिटामिन सी पाइने है, यस्ता यस्ता चिज त कति कति पाइने। त्यसैले म त अब आज अमला सुकाउन लागेँ। तपाईँहरू नि यो अमलाको सिजनमा अमला लिएर आएर टक्क सुकाइहाल्नु है त। ल।